छोरा भन्ने तँलाई कसले अधिकार दियो? मिडियाकर्मीहरूले यसलाई तुरुन्तको तुरुन्तै समाउने गरेर तपाईँहरूले बनाउनुहोस् है। यो चाहिँ माथि पुगेर यिनीहरूलाई तुरुन्तको तुरन्त समाएर यिनीहरूलाई कारबाही चाहिँ होस् होस्। यिनीहरूलाई कति जरिमाना कति सजाय छ। यो बच्चालाई रन्डीको छोरा भन्ने कसले दियो अधिकार? मुर्दाहरू भाइ तुरुन्तै खबर गर यहाँ। तिमीहरू छिटो आइज यहाँ, तिमीहरू छिटो भन्दा छिटो यहाँ काठमाडौँ निस्के। यसले मलाई
बुढीको मेरो बहिनीको लाइफमा फोटो राखेर हुने नहुने किन बोल्नु पर्यो?
यो गणेश भनेको फोटो पनि थियो कि चाहिने बेलाको म त फिटिक्कै
फेक आइडी बनाएर भनिराख भन न।
फोटो छ,
फोटो पनि आएन, निकाल्दैन त्यहाँ है।
आन्टी, फेक आइडी बनाएर उयो गरिराख भन न।
फोटो छ। गणेश, सफल, ज्ञानु, यो तिनजनालाई चाँडोभन्दा चाँडो पक्राउ गर्नु पर्यो।
यिनीहरूले फेक आइडी बनाएको है यिनीहरूले चाहिँ फेरि
यिनीहरूमा हरामी मान्छेहरू हो, यिनीहरू तिनजनालाई चाँडोभन्दा चाँडो पक्राउ गर्नु पर्यो।
यो सफल अनि गणेश अनि यो ज्ञानु भन्नेले फेक आइडी खोल्ने।
यो सफल भन्ने मान्छे यो हो, यसलाई मैले नचिन्छु न मैले देखेको छु अहिलेसम्म।
यसलाई गाडी बेचेको साइनो मात्रै हो है।
यो हचुवा यो म यहाँ माइती घरमा आएर बसेको, हचुवा यो यहाँ आएर यहाँ जोडियो। अनि त्यसपछि यो गणेश भन्ने यो हरामी यो हस्पिटलसँग गएर मिल्छु, हाम्रो धम्की देखाउने यहाँ रातारात यिनीहरू हस्पिटलसँग सेटिङ मिलाउन यहाँबाट चितवन जाने, हाम्रो फ्यामिलीको एकजना मेम्बर नलिकन, यो एक नम्बरको हरामी।
तैँले के हाल्छस्? अनि हाम्रो फाइल लिएर गएर अहिले टिकटकमा देखाएको छ कि यसको फाइल हामीसँग छ।
अनि त्यसपछि
यहाँ एउटा मिडियाकर्मीलाई पनि उसले दिइसकेको रहेछ, उहाँले मलाई देखाउनु भएको थियो कि तपाईँहरूको यो भइसकेको रहेछ होइन भनेर उहाँसँग छ त्यो पनि है।
यो ज्ञानु भन्ने चाहिँ यही आइमी हो, यही हो, यही हो ज्ञानु भन्ने, ज्ञानु भन्ने चाहिँ यही हो,
यिनीहरू चाहिँ फेक आइडीले लिएर अहिले भन्नु नभन्नु हाम्रो चरित्र हत्या गरिरहेछ। ल होटलमा बसेर उनीहरूलाई रक्सी खान पर्ने, मासु खान पर्ने होइन, त्यो पैसा हामीले तिर्न पर्ने, कहीँ जान पर्यो हाम्रो, हामी पीडित हो नि त, हामीलाई सोध्नु पर्छ नि।
यही हो।
यिनीहरू आफ्नो मन मानि के। मेरो बच्चालाई त उहाँ डिप्रेसनमा जाने बनाएको के, रोयो धुर धुर्ती म आउँदा त। अनि मैले साफ कराइदिएँ, म यहाँको मेम्बर, मलाई सोध्नुपर्छ, तिमीहरू आफ्नो मन खुसी गरेर हिँड्ने जा, हिँड्न छोरा सक्छ बोल्न म सक्छु।
यो आइमी है फेरि एकदम हरामी चाहिँ विदेशमा छ, दुबईमा छ, ऊ वहाँ बसेर बडा लाइफमा पुग्ने। यो मान्छे को चिन्दा नि चिन्दैनौँ हामीले।
ए ज्ञानुसँग जोडेको
अब त्यो ज्ञानु भन्ने कसरी आयो मेरो घरमा?
है।
मैले टिकटकबाट सुरुमा आवाज उठाएँ हो यसको बारेमा, किनकि 8-10 दिन म आफ्नो शोकमा थिएँ, पीडामा थिएँ। म जबबाट मैले आवाज, मैले बुझ्न त पाउँछु नि त, मेरो बुढी कसरी मर्यो मैले बुझ्न नै नपाउने। मेरो टिकटक भिडियो हेरेर रातारात बस चढेर आयो। उसले के भन्यो, तिम्रो बुढीको साथी भन है मलाई भनेर ऊ मेरो घरमा आएर जोडियो। उसलाई मैले चिनेको छैन, हामीले रिसिभ गरेर हामीले राख्यौँ, ल ठिक छ ठिक छ, उहाँले केस उठाएको भन्नु चाहिँ उहाँले बोकेर यो बडा महारानी को हो, यो दुबईमा बस्ने मान्छे, ऊ त म चिन्दा नि चिन्दैन, ऊ यो केसमा किन इन्भल्भ हुँदैछ भनेको।
नचिनेको मान्छेलाई हामीले रिसिभ गऱ्यौँ कि त्यसलाई राति 2 बजे नचिने टिकटकबाट आएको मान्छेलाई पनि, ज्ञानुलाई पनि चिन्दैन।
मान्छेहरू किन त्यो सफल छेत्री को हो पनि चिन्दैन मैले, त्यसलाई मेरो हिस्ट्री के थाहा छ? त्यो ज्ञानु भन्नेलाई मेरो हिस्ट्री के थाहा छ? मेरो फ्यामिलीको बारेमा के थाहा छ? तिनीहरू बकबक गर्नुपर्ने केस त म हाल्छु हाल्छु होइन।
घरभित्रको मान्छेलाई बाहिर निकाले भन्छ कि।
यति मानसिक टर्चर भएको छ, यति मानसिक टर्चर भएको छ। हेर्नु, हामी आफ्नो पीडामा छौँ।
भोलि हाम्रो परिवारलाई चाहिँ केही भयो भने गाउँमा र यहाँ हाम्रो परिवारलाई केही भयो भने खबरदार तिमीहरू तिनटालाई, विदेशमा हुने महारानीलाई पनि खबरदार, तँलाई नि नेपालमा झिक्न नपरोस्। मेरो घर फ्यामिलीमा कसैलाई यति छोइएछ मात्रै भने तँलाई यो मिडियाबाट नै तँलाई खबरदार गर्छु, बुझिस्? तैँले के सोचेको छ हामी नबोल्ने भएर तैँले जे पनि गर्न मिल्छ भनेको? सकेसम्म हामी सहमतिमा नराम्रो, हामी पीडामा आफै पनि त्यसै छौँ, बुहारी गुमाएका छौँ, यस्तो बच्चा लिएर रोडमा बसेका छौँ, हामीलाई कति पीडा भएको छ। तिमीहरू जस्तो मरेको मान्छे बेचेर पैसा खान आएको हामी, त्यो खाना नपाएर तिमीहरू चाहिँ खुब ठुल्ठुलो कुरा गर्दो रहेछ। आइज न, तेरो शक्ति छ भने आइज यहाँ आइज। मैले तँलाई कतिचोटि फोन गरेर बोलाएको, आइज, मैले भनेको यसलाई आइज, मिडिया अगाडि राख न, त सही छस् कि म सही छ भनौँ भनेर मैले कतिचोटि फोन गर्दाखेरि आउँदै आएन।
भागे त रेकर्डै छ त मसँग। म परिचालित भएँ, म अब आउँदिनँ भनेर भागे आउँछ यहाँबाट। हामीले के अरे, हामीले लखटियो अरे माइती घरबाट, हामीले लखटेर तिनीहरूलाई यत्रोको लखाट्ने, पैसा घिच्न नपाएर उनीहरूको प्लान सक्सेस। मलाई फन्ड किन चाहियो? मेरो नाममा र मेरो बच्चाको नाममा विदेशबाट किन पैसा उठाउनु पर्यो? मलाई चाहिएकै छैन त। त्यो फन्ड उठाएर मलाई किन चाहियो?
होइन उठाउन होइन, भोलिको दिनमा परि आएछ भने पनि त यत्र मिडिया कर्मी छ, ए बाबा हाम्रो आफन्ती छ, मेरो बुढो महिनामा 3 लाख रुपियाँ खानुहुन्छ विदेशमा, उहाँले पठाइदिनुहुन्छ, हाम्रो परिवार छैन भने के?
म यहाँ पैसाको लागि आएकै होइन त। उनीहरूले फन्ड उठाउनु पर्ने कारण के छ यसमा?
हाम्रो छोराहरू कतिजना विदेशमै छन्, सबैले दिइहाल्छन् नि त, के हामी यहाँ भिख माग्न आएको हो यिनीहरूले उठाउनलाई?
उहाँहरूलाई हामीले फन्ड उठाउनु भन्ने कुनै दिन भनेको पनि छैन। उहाँहरूले किन फन्ड उठाउने कुरा, यो फन्ड उठाउने कुरा गरिसकेपछि मेरो दिमागमा पनि शङ्का गयो, यिनीहरूको सोचाइ चाहिँ राम्रो छैन भनेपछि ल हजुर तपाईँहरू यहाँबाट जानुहोस् भनेर गयो। त्यसपछि गइसकेपछि पनि यिनीहरू चितवनमा गएर राति रक्सी खाएर 12 बजे 1 बजे लाइभ बस्ने, मेरो फ्यामिलीको बारेमा, मेरो बच्चाहरूलाई भाइहरूलाई थन्काउने।
मेरो बच्चाहरूलाई सुद्धा चितवनमा फोन गरे, हामीले पुलिस पठाएको घरमा,
हामीले पुलिसलाई टाढी इलाका प्रहरीलाई फोन गरेर मेरो घरमा सेफ्टी चाहियो, मेरो घरमा सेफ्टी चाहियो भने फोन गरेर यहाँदेखि सेफ्टी पठाएको छौँ।
प्रहरी गएको हाम्रो घरमा।
मलाई यहाँ कतिसम्म भनेको छ, पक यहाँबाट निस्किने मात्रै दे, यहाँ माइती घरबाट निस्किने मात्रै दे, तिमीहरूलाई के गर्छौ? तिमीहरूसँग डराएर हिँड्छ, तिमीहरूसँग डराउने भयो म आज यत्रो केस लडेँ, तिमीहरूले लडेको यो केस, तिमीहरूले गरेको यो केस, म आफ्नो बुढीको लागि म आएको यहाँ, तिमीहरूले लिएर आइदिएको होइन यहाँसम्म। यति कुरा दिमागमा याद राखिराख। त्यो जतिखेर हामीले बोकेर लिएर आएको, हामीले बोकेर लिएर आएको, हामीले बोकेर।
हेर यो मिडियाबाट भन्छु, आजबाट हाम्रो चाहिँ हाम्रो फ्यामिलीको कसैको पनि तैँले टिकटक लाइभमा कुरा गरिस् भने अझै पनि योभन्दा नराम्रो हुने छ। तिमीहरूलाई म यही मिडियाकर्मीबाट खबरदार गर्छु। हेर जति पनि बोल्छ होइन, तिमीहरू ढुक्क भएर बस।
केस त हुन्छ हुन्छ, तिमीहरूलाई केस त हुन्छ हुन्छ, तिमीहरूले सोचेको होला हामी लाटो छौँ, हामीले केही रेकर्ड राखेको छैन, हामीले केही बुझेको छैन। कस्तो कस्तो रेकर्ड छ यही न्युजमा सुन्लास् तिमीहरूले, सबैको न्युजमा सुन्लास्, तिमीहरूको भोइस सबैमा जान्छ, थाहा पाउँछस् है। ल
हामी नबोल्ने भएको भएर के
जस्तै यो तिनजनाको नाम त
हजुर
फ्यामिलीलाई पनि धम्की दिएको कुराहरू तपाईँले गरिरहनु तिनजना जो तपाईँको गाउँले हो अथवा चितवनको हो कि राजनीतिक सञ्जालबाटै
हजुर हजुर, होइन होइन, चाहिँ सौरभ चोकको हो त्यो ठग मारा, मेरो गाडी उसले किनेको हो, गाडी बेचेको हो, त्यो त्यसलाई त्यो एक नम्बरको भतमारा र ठगुवा मान्छे हो होइन।
उसले गाडी बेचेको साइनो साथी त्यो साथी
अर्को तपाईँको सफल भन्ने, उसलाई म चिन्दा पनि चिन्दिनँ को हो के हो होइन। उसले हामीलाई थर्काउनु पर्ने कुनै आवश्यक छैन। हामी पीडित मान्छेले उसले कसरी थर्काउने, किन थर्काउने?
खाना नपाएर
खाना नपाएर हामीले उनीहरूलाई जाऊ भनेपछि जाऊ न चुप लाएर, किन हाम्रो बारेमा आलोचना गर्दै हिँड्न पर्यो सोसियल मिडियामा? न्याय दिने त सरकार छ त, हामी लडिरहेको छौँ त हाम्रो। अब ज्ञानु भन्ने को हो चिन्दैन, मेरो टिकटक हेरेर टिकटक मार्फत मेरो घरमा आइपुगेको,
टिकटक मार्फत
दुईजनालाई चिन्नुहुन्न तपाईँ।
चिन्दैन। त्यो बडा महारानी को हो त्यो पनि चिन्दैनौँ हामीले, दुबईमा रहेछ त्यो आइमे, उसलाई पनि चिन्दैनौँ हामीले, को हो उनीहरू हामीले थाहा छैन।
विदेशबाटै भुकिरहने हो ऊ
अब तपाईँहरूको माग भनेको चाहिँ उनीहरूलाई तत्काल पक्राउ गरेर तपाईँहरूको एउटा यहाँ न्यायका लागि लडेको लडाइँ त छँदैछ,
हजुर
छँदैछ।
अब दोस्रो लडाइँ चाहिँ यी लुटेराहरूलाई तत्कालै सरकारले एक्सनमा लिएर पक्रिएर कारवाही गर्नु पर्यो भन्ने माग होइन।
कारवाही एकदमै कारवाही गरोस्।
हो, यस्तो मान्छेहरूलाई
मेरो त यति चरित्र हत्या गरे कि यो तिनटाले यति चरित्र हत्या गरे कि यो दुइटालाई चाहिँ मैले आज भेट्ने हो नि, यिनीहरूलाई रेटेर म सोझै ज्यानमारा केसमा गएर बस्थेँ जस्तो मलाई बनाएको कि यिनीहरूले। मेरो बुढाले मेरो फ्यामिलीले नगरेको शब्द यिनीहरूले किन गरे
भनेको तपाईँहरूलाई लागिरहेको शङ्का चाहिँ यिनीहरूले तपाईँहरूलाई मात्र गरे कि यिनीहरूको चाहिँ गिरोह हो, यिनीहरू चाहिँ पहिलादेखि नै गर्थे भन्ने आशंका हो
होइन, त्यो
होइन, त्यो चाहिँ पहिलादेखिको चाहिँ हामीलाई
तपाईँहरूलाई के लाग्छ?
ज्ञानु त्यो थाहा छैन मलाई।
थाहा छैन है त्यो कुराहरू।
चाहिँ कति ठाउँबाट म्यासेज आएको थियो, यो ज्ञानु भन्ने मान्छे चाहिँ ठग हो, एकदम हरामी हो भनेर चाहिँ मलाई कतिमा म्यासेज आएको थियो कि मान्छेले।
भनेपछि यी तिनजना चाहिँ तपाईँहरूलाई हामी न्याय दिलाउँछौँ भनेर चाहिँ तपाईँहरूमा जोडियो कति जति पैसा खानुभयो तपाईँहरू?
अँ हो जोडियो।
हाम्रो
यस्तो थियो, पैसा मैले होटेलमा नै हाल्दैछु उहाँहरूलाई, यहाँ हिँड्न पनि मैले पैसा हाल्दैछु, मेरो यहाँ स्टेटमेन्ट पनि निस्किन्छ होइन।
उहाँहरूले खानु चाहिँ भएको होइन, उहाँहरूलाई खर्च चाहिँ हालिदिएको।
उहाँलाई खर्च चाहिँ हामीले हालिदिएको हो होइन।
पीडित हामी छौँ, उनीहरूलाई हामीले खर्च दिएर उनीहरूलाई पाल्न पर्ने कि उनीहरू होटलमा बस्ने, हामी ट्रेनमा बस्ने, बाटोमा बस्ने, अनि पैसा हामीले पेमेन्ट गरिदिन पर्ने।
काठमाडौँ आउँदाखेरि नि होटल बसेको तपाईँहरू
हो 3 दिन कि 4 दिन होटलमा यहीँ बसेको, ऊ त
हामीले त्यो
भनेको टेन्टेटिभ कति जति खर्च भयो होला तपाईँहरूको
अस्तिसम्म बसेको।
होइन, उहाँहरू जम्मा 3 दिन हो कि 4 दिन यहाँ जोडिनु भयो, 15-20 हजार मैले उहाँहरूलाई दिएको हो होइन।
उहाँहरूको नाममा?
त्यसपछि उहाँहरूको सोचाइ मैले बुझेर थाहा पाइसकेपछि उहाँहरूलाई हाम्रो केसबाट निकालिदिएको हो। धन्न यहाँ 2-4 जना हाम्रो एकदम निस्वार्थ भावनाको साथीभाइहरू हुनुहुन्थ्यो, जेनजी युवाको केटाहरू हुनुहुन्थ्यो। उहाँ
तपाईँहरूलाई आएको ठुलो धम्की चाहिँ के के हो, त्यो धम्की चाहिँ क्लियर गरिदिनु।
परिवारलाई मार्छु, बहिनीलाई बाटोमा छेउमा छुटिरहेको होस गर, तिमीहरूलाई हामी के गर्छौँ, तेरो बहिनीलाई हामी लर सुताउँछौँ होइन, त्यो लाइभमा आएर।
बाटोको छेउमा सुतिरहेको होस गरेर अनि टिकटकमा फोटो हालेर नयाँ नयाँ एकाउन्ट बनाएर अनेक थरी भिडियो हाल्ने।
अनि त्यसपछि फोटो नयाँ नयाँ एकाउन्ट बनाएर बहिनीको फोटो हाल्ने, मेरो बच्चाको फोटो हाल्ने।
यो बच्चालाई परिचालन किन गरायो? जन्मिने बित्तिकै आमा देख्न पाएन, रोडमा बस्यो, यो बच्चा किन परिचालन गरायो तिनीहरूले? पीडितलाई सहयोग दिन्छन् भने तिनीहरू बाहिर बसेर भाइ त नाति सकेको हामी गर्छौँ, यिनीहरूले भन्न सकेको सक्दैन।
उहाँ भागेको कि यहाँबाट, मैले उहाँलाई बोलाएको आउनु तपाईँ एकचोटि माइती घर आउनु भन्दाखेरि उहाँको मुखले चाहिँ के भन्नुभयो भने, म त्यो दुईजना केटाहरूबाट परिचालित भएँ, भाइ मलाई माफ गरिदियो, म त्यहाँ अनुहार देखाउन सक्दिनँ, म यहाँबाट जान्छु भनेर ऊ बस चढेर यहाँबाट जान खोज्यो।
यो बच्चा देखाएर यिनीहरूले पैसा उठाएर खान खोजेको, अहिले नपाउँदा यिनीहरूले बच्चाको फोटो राखेर परिचालन गर्ने
त्यो हुँदाखेरि होटेलमा पैसा तिर्न नपुगेर चाहिँ मेरो बुहारीलाई फोन गरेर यहाँ पैसा पुगेन, मलाई 1800 पैसा लिएर आइदेऊ भनेर मेरो अगाडि फोन गर्यो उसले।
फोन गरेर।
म यो पत्ता लाग्यो मेरो बुहारीलाई नि यहाँ लिएर आइदिन्छु, रियालाई पनि म यहाँ लिएर आइदिन्छु।
के भने के भने भन्छ
त्यो भिडियो तपाईँहरूले पाउनुहुन्छ, तिनीहरूले डर धम्की दिएको, तिनीहरूले कुरा दिएको सबै तपाईँहरूले पाउनुहुन्छ।
ल है। ओइ सफल गणेश, त मुर्दारलाई पनि मैले यहीँबाट मुर्दार भने होइन, यो बच्चालाई रन्डीको छोरा भने तँलाई कसले अधिकार दियो? मिडियाकर्मीहरू यसलाई तुरुन्तको तुरुन्तै समाउने गरेर तपाईँहरूले बनाउनुहोस् है। यो चाहिँ माथि पुगेर यिनीहरूलाई तुरुन्तको तुरन्त समाएर यिनीहरूलाई कारबाही चाहिँ होस् होस्, यिनीहरूलाई कति जरिमाना कति सजाय छ।
यो
यो बच्चालाई रन्डीको छोरा भन्ने कसले दियो अधिकार? ओइ मुर्दारहरू भए तुरुन्तै खबर गर यहाँ, तिमीहरू छिटो आइज यहाँ, तिमीहरू छिटो भन्दा छिटो यहाँ काठमाडौँ निस्के, बुझिस्? तिमीहरूको मानव त छ नि त, काठमाडौँ आइज। यो कुन चाहिँ रन्डीको छोरा रहेछ? तैँले जिम्मा लगा, तैँले जिम्मा लगा, होइन भने त चिताउन आउन पर्यो भने तेरो अपरेसन कसरी हुन्छ थाहा पाउलास्। चौकीमा आज सुरजको पनि तिमीहरूले दुनियाँ थरी फोटो हालेको रहेछस्। चौकीमा गएर आज तँलाई पर्खिन, तँलाई सबै कुरा किन भन्नु पर्यो? अहिले फेरि भाग्लास्। त मुर्दारहरूलाई कसले अधिकार दियो? मेरो यो बच्चालाई गाली गर्ने अधिकार कसले दियो? मिडियाकर्मीहरू तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ यिनीहरूलाई समाउनु होला है। समाएर चाहिँ यिनीहरूलाई खोरमा जाग्ने हो कि के गर्ने हो गर्नु होला।
अनि यो बच्चालाई रन्डीको छोरा भन्ने, मेरो आमालाई रन्डी भन्ने, राणी भन्ने, यिनीहरू यो केसमा किन इन्भल्भ हुन आएको के?
उनीहरूलाई कसले अधिकार दियो? यिनीहरूको नियम के छ?
मेरो लडाइँ त म लड्दैछु त सरकार पक्षसम्म विभिन्न आलोचना।
ल
अब लाइभमा बसेर म 4 करोड लिन आएको रे, मेरो निवेदन देखाइदिनु तपाईँहरूलाई सबैलाई। काहीँ पनि मैले क्षतिपूर्ति 1 रुपियाँ पनि मागदाबी गरेको छैन। मैले के मागदाबी गरेँ त? निष्पक्ष छानबिन गरिदिनुहोस् न, न्याय दिनुहोस्।
हाम्रो अरबौँको मान्छे त गुमाउनु पर्यो, करोडले के हुन्छ र? हामीले न करोड माग्यौँ, न लाख माग्यौँ, न हजार माग्यौँ।
त्यो 4 करोडले मेरो बुढी फिर्ता आउँछ? मैले मागेको के त यहाँ? मैले त न्याय माग्न आएको नि त यहाँसम्म।
त उहाँहरूले डिमान्ड राख्नु भएको थियो, यति डिमान्ड गर्नु हस्पिटलसँग भनेर कुरा आएको थियो तपाईँसँग।
उहाँहरूले त 1 करोड राख भनेर भने उसले।
ज्ञानुले चाहिँ 1 करोड राखै भनेको थियो, मैले पनि सुने हो है यो कुरा चाहिँ। तर उहाँ चाहिँ यिनीहरू दुईटा मात्रै गएर के गरे हामीले हेरेन, गणेशले साइन गरेको रहेछ, हामी गएकै छैन, हामी फ्यामिलीहरू गएको छैन। उनीहरूले कति माग राखे मैले सुन्नमा चाहिँ करोड राखे अरे भन्ने मात्रै सुन्न आएको छ। यो चाहिँ उनीहरू सबै आफ्नो ठाउँमा।
उनीहरूले सब हाम्रो फ्यामिलीलाई एउटा पनि सल्लाह नगर्ने, उनीहरू आफै आफै हिँड्ने, जता पनि आफै आफै चमक चमक परेर हिँड्ने, हाम्रो फ्यामिलीलाई सल्लाह नगर्ने। उहाँहरूको चाहिँ इन्टेन्सन चाहिँ के रहेछ भने चाहिँ बच्चालाई बाटोमा राख्ने, बाउलाई अनसनमा। अब उहाँहरूले चाहिँ अनि फन्ड उठाउने, देश देशबाट पैसाहरू उठाउने। मलाई फन्ड चाहिएको छैन, मलाई कुनै पनि रुपियाँ पैसा केही पनि चाहिएको छैन।
अझ के भन्ने कि मेरो दुईटा बच्चा बस्दा यो दुईटा बच्चाको काम छैन, घर पठाइदिउँ, यहाँ बसेर घेराइटी घेराइटी खान पर्यो अरे। ल हेर्नु त,
मेरो आमालाई त यहाँ माइती घरबाट यो आमा त मेरो असली आमा होइन रे, सौतनी आमा भन्दै हिँडेको रहेछ यहाँ सबैलाई।
सौतनी आमा
मेरो आमा सौतनी आमा हो रे। कतिसम्म मानवता हराएको मान्छेहरू, गु खाने हो कि भात खाने मान्छेहरू।
होइन होइन, सौतनी भने नि भनोस्, जेसुकै भनोस्, त्यो ठुलो कुरा भएन होइन। उनीहरूलाई जे मन लाग्यो त्यो भन्यो, तर मलाई रन्डी भन्ने र यो रन्डीको छोरा भन्ने अधिकार कसले दियो तिनीहरूलाई? यो त्यो मेरो पोइ हो त्यसले भन्नलाई, त्यो रन्डीको छोरी भन्नलाई त्यसको मेरो बुहारीको पोइ हो त्यो
मेरो बहिनीलाई लडेर सुताउनु पर्यो रे, मेरो बहिनीलाई लडेर सुताउनु पर्यो रे। मेरो मरेको बुढीको नाम तिनीहरूले किन लिनु पर्यो?
बेचेर अनि भ्युज बढाएर पैसा खान लाग्यो भने त्यसै पनि थाहा भयो नि त नि।
त्यसका बाउ लेख्न लगाएर पैसा खा।
आइडी मोनिटाइज गरेर।